भगवानको, लक्ष्मीनारायण भगवानको जय होस्।
श्री भागवत भगवानको। सबैजनाले हात माथि गर्नुहोस् त एकचोटि। हर हर महादेव भन्नुहोस् न, हर हर महादेव। श्री नन्दिकेश्वर महादेवको। बरियाने सते प्रश्न कृतो लोकहितं नृपं आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यः पर। आज गंगा सागरका बीचमा राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक नाम गरेको नागले डसेर मर्ने श्राप परेको छ। राजा परीक्षितका बीचमा श्री शुकदेव स्वामीज्यूको आगमन भएको छ। शुकदेव स्वामीज्यूलाई राजा परीक्षितले प्रश्न गर्नुभएको छ, हे गुरु, संसारमा मरण धर्म लिएर जन्मेका प्राणीहरूले के गर्नुपर्छ? मर्नेवालाले गर्ने कर्तव्य के हो? जो मर्नेवाला छन् त्यसको कर्तव्य के हो, के गर्नुपर्छ भनेर सोद्धा आज द्वितीय स्कन्ध पहिलो अध्यायमा गएर राजा परीक्षितलाई शुकदेव स्वामीजीले वर्णन गर्दै हुनुहुन्छ, हे राजन, हजुरले गर्नुभएको प्रश्न अत्यन्त उत्तम, अत्यन्त श्रेष्ठ छ। किनभने संसारमा सबैजना मर्नेवाला मरण धर्म लिएर जन्मेका छन्। रातभरि आधी समय त के गर्छन्? सुतेर बिताउँछन्, हो कि होइन? 100 वर्ष बाँच्यौँ भने 50 वर्ष त सुतेरै गयो है। कति वर्ष पुग्नुभयो? अब हिसाब किताब गर्नुहोस्। 40 वर्ष पुग्नु भएको छ भने 20 वर्ष त सुतेरै गयो। अझ बिहानभरि सुत्छौँ, दिनभरि पनि सुत्छौँ भनेदेखि कति गयो कति गयो, सबै गइसक्यो समय। त अब बाँकी रहेको समय पनि हेर्नुहोस्, बालपन भयो, खेल्दा खेल्दै गइहाल्यो, अब युवा भयो, बिहे भयो, धन सम्पत्ति भन्दा भन्दै, मान इज्जत प्रतिष्ठा भन्दा भन्दै कहिल्यै पनि भगवानप्रति मन लागेन। समय व्यतीत भएको हामीलाई पत्तो भएन। कुन बेलामा समय गयो गयो, अब गएको समय फर्केर आउनेवाला छैन। बुढेसकाल लाग्यो, बिस्तारै बिस्तारै यमराजको चिठीहरू आउँछ अरे। अब पहिलो चिठी कहाँबाट आउँछ? घुँडाहरू दुख्न थाल्छन्, बिस्तारै ढाडहरू दुख्न थाल्छ, केशहरू फुल्न थाल्छन्, यी दाँतहरूले काम गर्न छोड्छन्, अब चपाउन छोड्छन्। हामी के गर्छौँ? छोडे भनेर पनि कहाँ छोड्नेवाला छौँ र सुनको दाँत लगाउँछौँ भन्यो भने हिराको दाँत लगाउँछौँ। अब केशहरू फुल्न थाल्छन्, काली लगाउँछौँ, किनेर ल्याएका छौँ, कालो हाल्छौँ। अहिले त काली हाल्ने होइन, अहिले त एक दुईजनाले मैले देखेको थिएँ काठमाडौँतिर, कालो होइन सेतो चाहिँ हाल्न थालेछन् महाराज। भर्खरको मान्छेले पनि सेतो हालेर कपाल त सेतै बनाएर हिँड्न थालेछन्। अब भागवत भगवानको त जति गरे पनि काल जुन बेलामा आउँछ, कालले संसारमा कसैलाई पनि छोड्नेवाला छैन। हे राजन, हजुरले आफ्नो मात्र प्रश्न गर्नुभएको छैन, संसारमा रहेका जति पनि जन्मेका छन्, जातस्य हि ध्रुवोर मृत्यु ध्रुवं जन्म मृतस्य च। जो जन्म्यो त मर्नै पर्छ, नमर्ने संसारमा कोही पनि छैन। कोही छौँ त हामी नमर्ने? हेर्नुहोस्, धनाढ्य पनि मर्नुपर्छ, गरिब भए नि मर्नुपर्छ। कालले उमेर भन्दैन, मर्नु त सबैले मर्नुपर्छ। जन्मदाखेरि नै मृत्यु सुनिश्चित गरेर आएका छौँ, नमर्नेवाला हामी कोही पनि छैनौँ। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, हे राजन, चिन्ता लिनु पर्दैन। खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो, एक मुहूर्त मात्रै भगवानलाई स्मरण गर्दाखेरि त मुक्ति पाउनुभयो भने हजुरसँग त कति दिन छ? 7 दिनको समय छ। म हजुरलाई यस्तो कुरा सुनाउँछु। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं। स्वयं ब्रह्म संहिता छ यो भागवत रूपी अमृतमा हजुरलाई पान गराउँछु भनिकन अहिले राजा परीक्षितका उपरमा शुकदेव स्वामीज्यूले यो श्रीमद् भागवत महापुराणको अत्यन्त मार्मिक ज्ञानलाई शुभारम्भ गर्न लाग्नुभयो। हे राजन, सबैभन्दा पहिला के गर्नुपर्छ? आसनलाई जित्नुपर्छ। एउटा आसनमा कमसेकम 1-2 घण्टा बस्नुपर्छ। आसनलाई जित्दै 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 गएपछि बिस्तारै सूची हुनुपर्छ। सूची भनेको पवित्रता।
हामी शरीरलाई पवित्र कसरी गराउने? बिहान स्नान गर्नुपर्छ, स्नान आदिद्वारा शरीरलाई पवित्र गराउनुपर्छ। कसैलाई पनि गाली नगर्ने, कहिल्यै पनि अरूलाई कुभलो नसोच्ने, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, यही कामना सदा सर्वदा गर्नुपर्छ। यसरी बिस्तारै भगवानको नाम स्मरण गर्दै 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 हाम्रो अन्तस्करणलाई, हाम्रो भित्र रहेको अन्तस्करणलाई पवित्र गराउनुपर्छ। हे राजन, र ब्रह्म बीज आफ्नो इष्टको मन्त्रलाई स्मरण गर्दै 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 जानुपर्छ। यो संसार विश्व ब्रह्माण्ड नै भगवानले बनाउनु भएको सारा भगवानको घर हो भन्ने सम्झिनुपर्छ। पातालमे तस्यै पादमूलम। हे राजन, अतल वितल सुतल रसातल तलातल महातल पाताल स्वर्लोक भूर्लोक भुवर्लोक महालोक जनलोक तपलोक सत्यलोक आदि अनेक लोकहरू छन्। ती सारा लोकहरू भनेको भगवानको शरीर हो। यो विश्व ब्रह्माण्ड भनेको भगवानकै शरीर हुन् भन्ने त्यो विश्व ब्रह्माण्डलाई नै भगवानको शरीरका रूपमा परिकल्पना गर्नुपर्छ। हे राजन, यसरी भगवानलाई स्मरण गर्दै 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 गएपछि हामीले जे इच्छा छ त्यो अनुसार भगवानको पूजा गर्ने विधान त छ। त पहिला सूक्ष्म रूपमा पुग्नका लागि पनि पहिला त स्थूल रूपको सहायता लिनुपर्छ। भगवान हुनुहुन्छ, भगवान नै विश्व ब्रह्माण्डमा देदीप्यमान रूपमा विराजमान हुनुभएको छ। यो परिकल्पना गर्दै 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 जानुपर्छ। हे राजन, अब ब्रह्म ज्ञान प्राप्त गर्ने इच्छा छ भने ब्रह्माको ध्यान गर्नुपर्छ। इन्द्रियहरूमा बल होस् भन्ने इच्छा छ भने इन्द्रको ध्यान गर्नुपर्छ। धन सम्पत्ति चाहिएको छ है, धन सम्पत्ति चाहिएको छ भने कसको उपासना गर्नुपर्छ? लक्ष्मी आमाको उपासना गर्नुपर्छ। अन्न धेरै फलोस्, मेरो बाली राम्रो होस् भन्ने इच्छा छ भने अदिति माताको उपासना गर्नुपर्छ। त्यसै गरी आयु धेरै लामो होस् भन्ने कामना छ भने राजन अश्विनी कुमारको उपासना गर्नुपर्छ। अत्यन्त रूपवान भन्ने इच्छा छ, धेरै सुन्दर भन्ने इच्छा छ भने कसको उपासना गर्नुपर्छ? अप्सराको उपासना गर्नुपर्छ। अकामः सर्वकामो वा मोक्षकाम उदारधि। अब धेरै इच्छा छ, यो पनि मिलोस् त्यो पनि मिलोस्, भएको संसारमा चाहिएको जति सबै चाहिएको छ, केही पनि चाहिँदै चाहिएको छैन भने दुवैले कसको पूजा गर्नुपर्छ? यजेत पुरुषम परम, परम पुरुष भगवानको उपासना गर्नुपर्छ। विद्या चाहिएको छ, गृहस्थी हुनुहुन्छ, घरमा सुख होस्, दाम्पत्य सुख चाहनुहुन्छ भने शिवजीको उपासना गर्नुपर्छ, शिव पार्वती भगवानको पूजा गर्नुपर्छ। यसरी बताउँदै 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 जानुभयो। संसारमा खानकै लागि त संसार सबै खाएकै छन्, कुकुरले पनि खाएर बाँचेकै छ। तर किम न जीवन्ती वस्त्रा किम न शोषन्ति त न खादन्ति न मेहन्ति किम ग्राम पशवो परे। यहाँ गाउँमा हिँड्ने कुकुर बिराला सबैले खाएका छन्, तिनीहरूले पनि बच्चा जन्माएका छन्। त्यति मात्रै गर्न मनुष्य जन्म भएको होइन। भागवत भगवानको सबै हामीले मनुष्य जन्म पाएका छौँ, के का लागि?
जय जय।
त्यो सधैँ भुल्नु हुँदैन। मनुष्य जन्म केवल केवल धर्म साधनम, धर्म साधन गर्नको लागि यो मनुष्य जन्म विवेकले भरिपूर्ण भएको जीवन हामीले पाएका छौँ। त सबै थोक गरेर पनि धर्मलाई चाहिँ कहिल्यै पनि भुल्नु हुँदैन। यसरी बताउँदै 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 जानुभयो। हे राजन, यी आँखाहरू बनाउनु भएको छ भगवानले, है, नयन दिनुभएको छ, यस्ता राम्रा आँखा बनाउनु भएको छ। तर यो आँखाले यदि बर्हाइते ते नयने नराणाम, यी आँखाले भगवानको मूर्तिलाई देखेको छैन, साधु सन्तको दर्शन यो आँखाले गरेको छैन भने यो आँखा के हो रे? बताउँदै हुनुहुन्छ बर्हाइते ते नयने। एउटा मयूरको प्वाख हुन्छ, त्यो मयूरको प्वाखमा पनि एउटा आँखा जस्तो बनेको हुन्छ। याद गर्नु भएको छ? त्यो आँखाले हेर्न पनि सक्दैन, त्यो आँखाको केही काम छ? त्यो आँखाको जसरी केही काम छैन, हाम्रो आँखाको पनि केही पनि काम हुँदैन। यदि भगवानको मूर्ति दर्शन गर्नुभएको छैन भने, साधु सन्तको दर्शन गर्नुभएको छैन भने, फेरि भन्दै हुनुहुन्छ हे राजन, लिङ्गानि विष्णोर्न निरीक्षितो। फेरि भगवानको शिवलिङ्गको दर्शन भएको छैन भने, मूर्तिहरूको दर्शन भएको छैन भने, भगवानको विग्रहको दर्शन भएको छैन भने यी नयनको कुनै पनि काम छैनन्। यी चरणहरूद्वारा यदि भगवानको मन्दिर गएका छैनौँ, यी हातहरूद्वारा भगवानको सेवा गरेका छैनौँ भने यो हातको पनि केही काम छैन है। त्यही भएर बिहान बेलुका भगवानको कमसेकम थोरै भने पनि सेवा गर्नुपर्छ भनेर भनिन्छ नि। यदि भगवानको सेवा गरेनौँ भने, यस्तो मठ मन्दिरमा आएर मठ मन्दिर सफा गरेनौँ भने कहिलेकाहीँ है, कहिलेकाहीँ सबैले यो साझा मन्दिर हो नि त, सबैले आएर के गर्नुपर्छ, यहाँ आएर फोहोर गरेर जाने होइन, यहाँ आएर सफा गरेर जानुपर्छ। भागवत भगवानको यसरी बताउँदै बताउँदै जानुभयो। तर राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, हे भगवान, हे गुरु, त्यसो भए मलाई यो बताइदिबक्सियोस् कि संसार कसरी सृष्टि भयो। यथेदं सृजते विश्वं दुर्विभाव्यमधीश्वरैः। हे ईश्वर, यो संसार कसरी भगवानले सृष्टि गर्नुभयो, भगवानको स्थूल रूप भनेकै संसार भए, मलाई यो बताइदिबक्सियोस् भनिकन आज द्वितीय स्कन्ध चतुर्थ अध्यायमा चारौं अध्यायमा गएर प्रश्न गर्दाखेरि राजा परीक्षितको प्रश्नबाट गदगद हुँदै हुँदै सुखदेव स्वामीज्यूले आफ्नो गुरु इष्टको स्मरण गर्न लाग्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदवस्थान निरोध लीलया गृहीत शक्ति तृतयाय देहिनाम अन्तर्भवाय अनुपलक्ष्य वर्तमने। त्यस्तो परम पुरुष भगवानलाई नमन छ जो सत्व रज र तम गुणका आधारमा सारा विश्व ब्रह्माण्डलाई सृष्टि गरेर त्यो विश्व ब्रह्माण्डमा सारा जीव बनेर जीवभित्र आफू नै प्रकट भएर बस्नेवाला पूर्ण ब्रह्म परमात्मा अन्तर हृदयमा विराजमान हुने भगवानलाई हामी सबैले नमन गर्दछौँ। भागवत भगवानको यत् कीर्तनम जसलाई स्मरण गर्नाले, यत् स्मरणम जसलाई स्मरण गर्नाले सद्य विदुनोति कल्मसम, सारा कल्मसहरू सारा पापहरू जसलाई स्मरण मात्र गर्नाले नाश भएर जान्छ, त्यस्तो पूर्ण ब्रह्म परमात्मा भगवानलाई नमो नमः नमस्कार छ श्री भागवत भगवानको। त्यस्तो पूर्ण ब्रह्म परमात्मा जसले यो सारा विश्व ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, जसलाई ब्रह्म तत्त्वका रूपमा जो पूर्ण देदीप्यमान हुनुहुन्छ, त्रिगुणात्मिका बनेर कहिले आउनुहुन्छ, कहिले ब्रह्म विष्णु महेश बनेर आउनुहुन्छ, त्यस्तो सारा विश्व ब्रह्माण्डलाई सृष्टि गर्नेवाला ब्रह्म तत्त्वलाई हामी सबैको नमन छ श्री भागवत भगवानको। यसरी नमन गर्दै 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 अहिले द्वितीय स्कन्ध पाँचौं अध्यायमा गएर वर्णन गर्न लाग्नु भएको छ। हे राजन, अब हजुरले प्रश्न त गर्नुभयो सारा विश्व ब्रह्माण्ड कसरी सृष्टि भयो। अब सृष्टि विषयक प्रश्नमा अत्यन्तै मार्मिक तरिकाले बताउन लाग्नु भएको छ। एक दिन नारद ऋषि सरासर ब्रह्मलोकमा जानुभएको थियो। ब्रह्माजी ध्यान अवस्थामा हुनुहुँदो रहेछ। चार मुखवाला ब्रह्मा हुनुहुन्छ, तर ध्यान गरिरहनु भएको छ। नारद ऋषिलाई अनौठो लाग्यो, गएर सोध्नुहुन्छ, हे गुरु, हे भगवान, हे पिताश्री, हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ सोध्नुहुन्छ नारद ऋषिले है। सोद्धाखेरि ब्रह्माजीले भन्नुहुन्छ, हे बाबु, तिमीले भन्ठानेको छौ कि संसार मैले सृष्टि गरेको, संसार रच्नेवाला म हुँ, तर मलाई पनि सृष्टि गर्नेवाला, मलाई पनि रचाउनेवाला भनेको अर्कै हुनुहुन्छ। यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुम्। हे बाबु, मलाई नै जगद्गुरु भनेका छन्। संसारमा सबैभन्दा ठुलो भनेको संसार रचना गर्नेवाला मै हुँ भन्छन्, तर मलाई पनि चलाउनेवाला, मलाई पनि रक्षा गर्नेवाला म भन्दा पनि माथि त मेरो ब्रह्म हुनुहुन्छ। आज ब्रह्माजीले सुनाउन लाग्नु भएको छ, हे राजन। अब हेर्नुहोस्, यहाँ एउटा मार्मिक अर्थ छ, हेर्नुहोस् यसको। जसले यो सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुभयो त्यो ब्रह्माजीले भन्दै हुनुहुन्छ, यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुम। मलाई के भन्छन्? जगद्गुरु त भन्छन्, तर म जगद्गुरु होइन, मैले केही पनि रचना गरेको होइन, मलाई पनि चलाउनेवाला अरू नै छन्। तर हामी के भन्छौँ? थोरै धन सम्पत्ति भयो भने, थोरै इज्जत प्रतिष्ठा भयो भने, घरमा अझ अन्त नभए पनि घरमा त सबैले भन्छौँ, म नभएदेखि यो घर चल्दैन, भागवत भगवानको भन्छौँ नि हामी सबैले। हामीलाई लाग्छ, गाउँमा पनि लाग्छ, अलिकति नाम चलेको छ भने म नभए त यो गाउँको केही काम छैन, गाउँमा मैले गर्दाखेरि सबै भएको छ, म नभएदेखि त्यो भन्ने सानो केही भयो भने पनि घमण्ड चढ्छ मान्छेलाई। तर यो विश्व ब्रह्माण्ड हेर्नुहोस्, हामीले के सृष्टि गर्न सकेका छौँ त? यो विश्व ब्रह्माण्ड जसले बनाउनु हो त्यो ब्रह्माजीले भन्दै हुनुहुन्छ, अरे संसार त मैले सृष्टि गरेँ, तर मलाई पनि रचना गर्नेवाला अरू नै हुनुहुन्छ, भागवत भगवानको। अब यो विश्व ब्रह्माण्ड कसरी सृष्टि भयो भन्दाखेरि आज वर्णन गर्न लाग्नु भएको छ। एकोहं बहुश्याम, भगवानलाई एउटा मात्रै हुनुहुन्थ्यो ब्रह्म, त ब्रह्मजीलाई ब्रह्मले विचार गर्न लाग्नुभयो, एउटा जो धेरै हुँ, एकोहं बहुश्याम, धेरै हुने इच्छा लाग्यो। अब के गर्ने त? सृष्टि शुभारम्भ गर्न लाग्नुभयो। सबैभन्दा पहिला जल सृष्टि भयो। हे राजन, जलमा शेषनाग भगवान सृष्टि हुनुभयो। शेषनागमाथि शङ्खचक्र गदा पद्मका साथमा भगवान नारायण सृष्टि हुनुभयो। भगवान नारायणको नाभिबाट कमल उत्पन्न भयो। त्यो कमलमा स्वयं चतुर्मुखवाला ब्रह्माजीलाई सृष्टि गर्नुभयो। हे राजन, समय बित्दै गयो त चतुर्मुखवाला ब्रह्माजी बस्नु भएको छ। ब्रह्माजीले विचार गर्नुहुन्छ, मलाई सृष्टि गर्नेवाला को हुनुहुन्छ भनेर खोज्न लाग्नुभयो। खोज्दै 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 जानुभएको, तर सृष्टि गर्नेवाला को हुनुहुन्छ पत्ता लगाउन सक्नु भएन, त्यसको भेद पत्ता लागेन। त खोज्दै जानुभएको थियो, दुईटा शब्द सुन्नुभयो। स्पर्शेषु यत षोडशमेकविंशं, स्पर्श वर्णको 16औं र 21औं शब्द भनेको तप। यस्तो शब्द सुन्नुभयो, मलाई तपस्या गर्न आज्ञा प्रदान गर्नुभयो भन्ने लाग्यो ब्रह्माजीलाई। आज ब्रह्माजी तपस्या गर्न लाग्नुभयो श्री भागवत भगवानको। तपस्या गर्दै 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 जानुभयो। भगवान नारायण प्रसन्न भएर चतुश्लोकी भागवतका साथमा ब्रह्माजीलाई अत्यन्त मार्मिक ज्ञान प्रदान गर्नुभयो। यसरी सृष्टि शुभारम्भ हुन लाग्यो। हेर्नुहोस्, कल्प कल्पान्तरमा यो सृष्टिको प्रकरण पृथक पृथक रहेको छ। जहाँ भगवान नारायणको कानबाट कानै गोजी निस्कियो, त्यहाँबाट मधुर कैटभ नाम गरेको दैत्यहरू उत्पन्न भए। भगवानले पञ्चवर्ष सहस्राणी बाहु प्रहरण विभो, 5000 दिव्य वर्षमा भगवान नारायणको त्यो मधुर कैटभका साथमा युद्ध भयो, तर युद्ध जित्नु भएन। भगवान नारायणले भन्नुहुन्छ, हे दैत्य हो, मभन्दा पनि तिमीहरू त शक्तिशाली रहेछौ, के वरदान माग्ने इच्छा छ माग। त्यो दैत्यहरूले भन्छन्, अरे हामीले जितेका छौँ, हामीले वरदान माग्ने होइन, हजुरले चाहिँ माग्नुहोस् वरदान। त भगवानले वरदान माग्नुहुन्छ, त्यसो भए मेरो काखबाट, मेरो हातबाट तिमीहरू मर, यो वरदान माग्नुभयो र मधुर कैटभलाई मार्नुभयो। यहाँबाट सारा विश्व ब्रह्माण्ड सृष्टि शुभारम्भ भयो। चतुश्लोकी भागवत प्रदान गर्नुभएको छ। यही चतुश्लोकी भागवतद्वारा सारा विश्व ब्रह्माण्ड सृष्टि हुँदै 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 गयो। हे राजन, भवान कल्प विकल्पेषु न विमुह्यति कर्हिचित्। हे ब्रह्मदेव, जति सृष्टि गरे पनि, जतिसुकै रचना गरे पनि हजुर कल्प कल्पमा कहिल्यै पनि हजुर मोहित हुनुहुन्न भनिकन आज अत्यन्त मार्मिक तरिकाले चतुश्लोकी भागवत प्रदान गर्नुभयो श्री भागवत भगवानको। अत्र सर्गो विसर्गस्य स्थानं पोषणमोतयं मन्वन्तरे सानु कथा निरोधो मुक्तिराश्रय। भागवत, जुन भागवतको 10वटा लक्षणहरू छन् है, यसलाई त्यही भएर के भनिन्छ? महापुराणम भनिन्छ। अरूलाई पुराण भनिन्छ, भागवतलाई महापुराण भनिन्छ। किन त भन्दा अरूको पञ्च लक्षण छ, तर भागवतको 10 लक्षणहरू छन्। सर्ग विसर्ग स्थान पोषण उतय मन्वन्तर ईशानु कथादि 10 लक्षणले भरिपूर्ण भएको भागवत अत्यन्त मार्मिक ग्रन्थ छ। जसले भागवत सुन्छ कहिल्यै पनि जन्म मृत्यु रूपी चक्रमा पर्नु पर्दैन। यसरी बताउँदै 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 जानुभयो। राजा परीक्षितले फेरि प्रश्न गर्नुहुन्छ, हे भगवान, मलाई यो बताइदिबक्स्योस्, रिद्धि सिद्धिले सम्पन्न हुनुभएका विदुरजीले सारा राज्य धन सम्पत्ति छोडेर किन विदुरजी तीर्थमा जानुभयो, यो कुरा बताइदिबक्स्योस् भनेर सोध्नुभयो। यसका साथमा श्रीमद् भागवत महापुराण द्वितीय स्कन्ध 10 अध्यायले भरिपूर्ण भएको अलौकिक लीला परिपूर्ण भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। वासुदेवाय हरे परमात्मने अब तृतीय स्कन्धका बीचमा गएर वर्णन गर्न लाग्नुभयो, हे राजन, धन सम्पत्तिको कुरा नगरौँ। कति धन सम्पत्ति थियो, रिद्धि सिद्धि भनेको धन सम्पत्ति, करोड करोड धन सम्पत्ति थियो, महलहरू थिए, राजमहलहरू थियो, मन्त्री हुनुहुन्थ्यो विदुरजी। तर पनि एक दिनको कुरा हो, जब भगवान कृष्ण कन्हैया आज राजदूत भनेर आउँदै हुनुहुन्छ रे भन्ने समाचार आयो। अन्धा राजा छन् धृतराष्ट्र। धृतराष्ट्रले बोलाए, भाइलाई बोलाए, हे बाबु, अब भगवान स्वयं पूर्ण ब्रह्म भगवान कृष्ण नै आउँदै हुनुहुन्छ रे पाँच पाण्डवको राजदूत भनेर, अब के गरौँ भनेर सोद्धा आज बताउन लाग्नु भएको छ, हे राजो, अजात शत्रु प्रति यच्छदायं तितिक्षतो दुर्विसहं तवागं सहानुजो यत्र वृकोदराहि स्वसन् रुसाय तमलं विभेषि। हे दाजु, हजुरको घरमा अन्धकारका रूपमा, पापको रूपमा हजुरकै पुत्र रहेको छ, अरू केही पनि छैन। त्यो दुर्योधनले गर्दाखेरि हजुरको बाहिरी दृष्टि त छैन, भित्री दृष्टि पनि सारा नष्ट भइसक्यो। त्यो भएर हे दाजु के गर्नुहोस्, त्यो अन्धकार रूपी हेर्नुहोस्, त्यजेदेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत। एउटा कुल राम्रो हुन्छ भने एउटालाई त्याग्दा पाप लाग्दैन, एउटा गाउँ राम्रो हुन्छ भने एउटालाई त्याग्दा, एउटा परिवारलाई त्याग्दा कुनै पनि पाप लाग्दैन। सारा देश भन्छ भने एउटा गाउँलाई नै नष्ट गर्दाखेरि पनि कुनै पाप लाग्दैन, किनभने सबैको कल्याण हुन्छ त्यसमा भने। त्यसैले हे दाजु, आज हजुरको घरमा त स्वयं पाप नै आएर बसेको छ। त्यो भएर हे दाजु, यो अन्धा हजुर त बाहिरबाट त अन्धो हुनुहुन्छ, तर भित्रबाट पनि अन्धो नहुनुहोस्। यो दुर्योधनलाई निकालिदिनुहोस् घरबाट। तर हे राजन, समय बित्दै गयो। दाजुलाई भन्दै हुनुहुन्थ्यो, भाइले विदुरजीले धृतराष्ट्रलाई भन्दै हुनुहुन्थ्यो, ढोकामा आएर दुशासनका साथमा दुर्योधनले सुनिरहेको रहेछ, सबै कुरा सुनेछ।